आज हामीसँग कुरा गर्नका लागि स्पष्ट वक्ता, कृषि तथा आयुर्वेदिक विज्ञ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब नमस्कार। हजुर आराम हुनुहुन्छ?
हस् नमस्ते, ठिकै छु।
अब कार्की आयोग, अरे कार्की, अब जुन जेनजी आन्दोलनमा जति पनि सामेल भएका थिए ती व्यक्तिहरूको राष्ट्रिय मानव अधिकारले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। यसमा के छ तपाईँलाई? कतिपयले सही गर्यो भनेका छन्, कतिपयले ठिक भनेका छन्, कतिपयले बेठिक भनेका छन्, कतिपयले यसमा पनि प्रतिशोध भयो है भनेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
प्रश्नको लागि धन्यवाद। हैन, जे नहुनु पर्थ्यो त्यही त्यही हुँदै गयो देशमा है।
ए अँ, जे नआउनु थियो के चाहिँ नआउनु पर्ने थियो त?
अब तपाईँको राष्ट्रिय झन्डालाई गल्फन गुतेर सिंहदरबार जलाइयो।
अँ
यो कसको नीति निर्देशन पालना गरे होइन?
अँ
जुन अब तपाईँलाई मैले पहिल्यैदेखि भन्दै आएको, जुन राष्ट्रिय झन्डा त शिरमा हुन्छ नि, घाँटीको गल्फन हो हजुर,
अँ शिरमा हुन्छ त्यो त होइन,
घाँटीको गल्फन त होइन, पछ्यौरा त होइन।
होइन, होइन,
राष्ट्रिय झन्डालाई हामीले सम्मान गर्न सक्यौँ सकेनौँ नि।
सकेनौँ।
राष्ट्रिय झन्डा गल्फन गुतेर सिंहदरबार जलायौँ होइन, सर्वोच्च अदालत जलायौँ, संसद भवन जलायौँ, नेताका घर जलायौँ होइन।
अँ अँ अँ
देश बनाउँछु भन्नेले नै देश जलाएपछि, देश बनाउँछु भन्नेले नै देश जलाएपछि अब देशको यो चाहिँ तपाईँको अब जम्मा 22-23 खरबको बजेट भएको देशमा त्यसरी त्यो क्षतिपूर्ति चाहिँ कहाँबाट चाहिँ होला त?
अँ अँ
अब के पहिलाको ऐतिहासिक सिंहदरबार बन्ला, सिंहमरमरले बनेको सिंहदरबार बन्ला होइन?
अँ अँ
अब तपाईँ हामीले जुन राष्ट्र राष्ट्रियताको कुराहरू गरिरहन्छौँ होइन, यहाँ तपाईँको भारतले 19 सालमा नाकाबन्दी लगायो,
अँ अँ कोही बोलेन,
कोही चुइक्क बोलेन, जुलुस पनि आएन।
आएन।
2019 सालको इतिहास भनियो होइन।
अँ
त्यहाँबाट 2019 सालमा पछिबाट 2046 सालमा पनि लाग्यो, त्यहाँ पनि कोही चुइक्क बोलेन।
लाग्यो, बोलेन।
त्यहाँबाट 71 सालमा लाग्यो है, 6 महिना लगायो 71 सालमा त है।
अँ अँ लगाए। अँ
अब त्यो लगाउँदा नि एकजना मान्छे पनि बाहिर जुलुसमा आएन।
आएन।
यो हो के भन्छ, म राष्ट्र राष्ट्रियता भनिरहेछन् होइन।
अँ
इराकमा के भयो थाहा छ हजुरको? पुल भत्काउँछु भन्यो अमेरिकाले, 1.5-2 करोड मान्छे जनता सडकमा आए र उसले रोक्यो अमेरिकाले।
अँ आए। अँ
खै नेपालमा हामी उत्पादनमा जोडिएको हजुर होइन।
छैन।
कृषि अलपत्र छ, ल्यापटप बोकेको किसानले खरब खरब रुपियाँ लगाएर खाएको छ, हलो बोक्ने किसान चाहिँ उहाँ तपाईँको मल नपाएर छटपटी छ, तातो न छारेको यो विदेशी मल ल्याएर हालिदिने चाहिँ एउटा सिस्टम बनाइदिएर होइन, आफ्नो गरी खाएको किसानलाई, आत्मनिर्भर भएको किसानलाई होइन, पहिला किसान आत्मनिर्भर छ, हेर्नुहोस् आत्मनिर्भर छ, उब्जाउ चाहिँ बढ्यो, उब्जाउसँगै तपाईँलाई रोग पनि बढ्यो होइन।
खाएको। अँ अँ पहिला अँ गऱ्यो, बढ्यो।
अब तपाईँको वन जङ्गललाई कसैले मल हालेको छ?
छैन।
त्यस्तो हरियाली छ त वनमा,
अँ अँ
बाघ भालु गैँडाको अस्पताल छ,
छैन।
कस्तो बलियो छ भालुको, बाघ भालु गैँडा चितुवा कस्तो चाहिँ तपाईँको बलियो छ नि त होइन र?
अँ बाघ। अँ अँ अँ
त्यसको त अस्पताल छैन, वनमा कसैले मल हाले त छैन
छैन। तर यो नि अब किसानलाई चाहिने मल होइन, हिजोसम्म यहाँले भन्नुभयो विदेशबाट लिएर मल, विषादी मल पनि एउटा विषादी मल विदेशदेखि लिएर हाल्नुपर्ने, त्यो नेपालमा उत्पादन गर्न पनि सक्दैन।
हो
त्यसले गर्दाखेरि बारी पनि बिगारेको छ, खेती पनि सबै बिगारेको छ, आफ्नो स्वास्थ्यलाई पनि हानि गरेको छ। त्यो विदेशबाट सरकारले अनुदानमा लिएर दिन्छ, राइट? त्यो चाहिँ बन्द गर्न किन नसक्ने? आफ्नै देशमा उत्पादन गर्न नसक्ने, विदेशबाट अनुदान गरेर लिएर दिने।
होइन। पहिला देश आत्मनिर्भर हुनलाई कृषिमा आत्मनिर्भर हुनु पर्यो। कृषि नै सर्वेसर्वा क्रान्ति भन्छ होइन।
अँ
म कृषिको क्रान्ति भन्दिनँ, म कृषिलाई औद्योगिकरण भन्छु। म त्यसको एउटा विज्ञताको नाताले कृषि भनेको चाहिँ सबलाई जोगीदेखि महाराजा, राजा बादशाह, अब सबै धनी गरिब सबले उत्पादन हुने त कृषिमै हो होइन।
अँ अँ कृषिमै हो।
त्यो कृषि उत्पादन गर्ने मान्छेलाई हामीले मान्छे नै गर्दैनौँ।
अँ
त्यसको चाहिँ तपाईँको सबैभन्दा विज्ञ र विद्वान मान्छे यहाँको किसान हो। हेर्नुहोस् किसानले के गर्छ थाहा छ? कति राम्रो हुन्छ किसान, सुन्नुहोस् है।
सुरुमा उसले खेती गर्छ, कति पसिना बगाउँछ होइन, खेतीमा पसिना बगाएपछि त्यो पाक्छ नि, बाली पाक्छ नि, बाली पाकेपछि सबभन्दा पहिला चराचुरुङ्गीलाई खुवाउँछ, हो कि होइन?
गर्छ। पाक्छ। हो, खान्छ,
चराचुरुङ्गीले खान्छ। अनि त्यो चराचुरुङ्गीले खाइसकेपछि अब त्यो खेतीबाली थन्क्याउँछ, थन्क्याइसकेपछि त्यसको पछि अब के हुन्छ थाहा छ?
तन्काउँछ।
त्यो उसले के गर्छ थाहा छ? किसानले सबभन्दा पहिला आफूले पालन पोषण गरेको पशुलाई खुवाउँछ। कुखुरा पालेको छ भने कुखुरा शुद्धलाई खुवाउँछ, आफ्नो संस्कार अनुसार पशुपालन गरेको हुन्छन् होइन, त्यो पशुलाई खुवाउँछ।
खुवाउँछ। अँ
पशुलाई खुवाइसकेपछि मात्रै अनि हात गोडा धोएर भित्र चुल्हा पस्छ र आफ्नो मिठो नमिठो के पाकेको छ त्यो खान्छ, अनि ऊ सुत्छ।
अँ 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 हुन्छ।
अब उसको हातमा सिप के के सुन्नुहोस्, हलो उही बनाउँछ, थुन्चे उही बन्छ, चित्रो उही बन्छ, नाङ्लो उही बन्छ, डोको उही बन्छ, है कति चिज बन्छ।
के के अँ बनाउँछ। अँ बन्छ। अँ हुन्छ। अँ अँ
अब नाम्लो दाम्लो होइन, यी कुरा त साधारण भइहाले भने यो कति विज्ञ हुँदो रहेछ त किसान।
भइहाल्यो।
अनि यी साला भातमाराहरू यहाँ ढाका टोपी लाएर सिंहदरबारभित्र बसेर ल्यापटप चलाएर अनि आधुनिक कृषि भनेर देश लुट्न पाइन्छ हजुर? हो, यसो हुँदा नेपालको सबभन्दा महान भनेको किसान हो, नेपालको सबभन्दा महान भनेको किसान हो। किसानको सम्मान गर्न सिक्नु पर्यो, किसानको कदर गर्न सिक्नु पर्यो।
पर्यो।
ल्यापटप बोक्ने किसान होइन, सिप भएको किसान थिए यहाँ।
किसान। तर अब यहाँ कृषि अनुदानको कुरोहरू पनि आएको छ र यहाँनिर विभिन्न समितिमा, त्यहाँ कृषि समितिमा चाहिँ पनि आइराखेको छ।
त्यो लुटेराहरूको कुरा हजुर, त्यो लुटेराहरूको कुरा म
यसो अहिले कुरा पनि उठिराखेको अवस्था छ। कृषकहरूलाई अनुदान दिने होइन, बरु सहुलियतमा ब्याज दरमा पैसाहरू उपलब्ध गराउने, लोन उपलब्ध गराउने भनेको छ।
बास
यसलाई चाहिँ कसरी लिनुहुन्छ? हुन त कृषकहरूको हातमा अनुदान कहिले पनि परेको छैन।
यो त
यहाँले भने जस्तै ल्यापटप बोक्नेहरूको हातमा अनुदान परेको छ।
पाएको छैन। उयो कृषि विकास ब्याङ्क छैन, कृषि विकास ब्याङ्क सबै तस्करहरूको, ठगहरूको।
कसरी हुन्छ? नेपाल सरकारको हो भने तपाईँ त्यो भन्ने
नाम चाहिँ कृषि विकास भनेर कृषि विकास ब्याङ्क भनेर राख्ने।
नेपाल सरकारको ब्याङ्क हो त्यो त, कसरी तपाईँ ठगहरू भन्नुहुन्छ? कृषकहरूलाई जनताहरूको लागि बनाएको ब्याङ्क होइन?
यसरी बुझ्नु नि, यसरी बुझ्नुहोस्, नाम चाहिँ कृषि विकास ब्याङ्क भनेर राख्ने, कृषि विकास भन्यो नि, त्यो कृषि कसले गर्यो थाहा छ? चौधरी ग्रुपले गर्यो क्या। चौधरी ग्रुपले पैसा पायो, गरिब किसानले पैसा पाएन। मेरो भनाइ यहाँनिर हो। त्यो किसानले होइन, यो राजाहरूको पालामै आएको त्यो होइन, त्यो जुन यो कृषि ब्याङ्कहरू किसानको हित गर्नलाई ल्याएको, तर यहाँ चाहिँ त्यो किसानलाई उसको जीवनस्तर उठाउन ल्याएको, तर यहाँ तस्करहरूले चाहिँ किसानको पैसा लग्यो।
न कृषि भयो न विकासै भएन।
वास्तविक किसानले पैसा पाएन, ऋण पनि पाएन।
पाएन,
अनुदानको कुरै छोड्नुहोस् न, अनुदानको कुरा त कार्यकर्तालाई पाउने, माओवादीको कार्यकर्ता, एमालेको कार्यकर्ता होइन।
छोड्यौँ।
त्यस्तै अब ल्यापटप बोक्ने किसान भयो नेपालमा है, हलो बोक्ने किसानको हातमा अनुदान कहिले पनि पुगेन, यिनै तस्करले खाए र
खेतीमा किसान गर्नेले पाएनन्, फोटोमा किसान गर्नेले पाए।
एक रुपियाँ सुको लाल पैसा पाएन, सबै
फोटोमा खेती किसान गर्नेले पाए उसो भए।
तस्करले लगेको हो त्यो पैसा। गगन थापा जस्तो चोरले त ल बाख्रा पालन भनेर
कहाँ लानु उहाँले त बाख्रा पालन गरेको खोर सबै फर्म खोलेको सबै भन्नुभएको छ उहाँले।
फर्म खोइ त के केशव स्थापितले खोजे खोजैछ त, केशव स्थापितले खोजे खोजैछ त, खसी खसी बाख्रा खोइ बाख्रा खोइ भने केशव स्थापितले खोजे खोजेछ भने म खोजे खोजेछु, बाख्रा खोइ, बाख्रा बर्कुलाई पनि छैन
छोड्नु भयो पछि पाउनु भएन उसो भए। अब यति बेला कहाँ आउनु? उहाँले त जमानामा गर्नुभएको थियो, एक समयमा गर्नुभएको थियो, अहिले छोड्नु भयो नि त उहाँले।
होइन। यहाँ यस्तो गजबको
अहिले खोजेर हुन्छ त? त्यति बेला खोज्नु भएन,
उति बेलै खोजेँ हजुर मैले, उति बेला कहीँ केही छैन, बाख्रा बर्कुलाई पनि छैन, बाख्राका बर्कुलाई पनि छैन।
भेट्नु भएन, जानुभयो फर्ममा? फर्ममा जानु भएन तपाईँ?
त्यो त्यतिकै लगेर त्यो कागज मिलाएर खाएका हुन्। अब यहाँ सज्जन सत्य मान्छेको यो देश नेपाल होइन, यो चाहिँ फटा तस्करहरूको देश हो। अब यो अहिलेको बजेटले नेपालको पहिलो प्राथमिकता किसानलाई दिनुपर्छ, अनुदान दिनु परेन, उसले मागे जति कर्जा दिनु पर्यो के, मागे जति मागे जति मागे जति भन्नाले त्यो 5 लाख 10 लाख दिएर भएन के, 5 लाख 10 एउटै भैँसीको 3 लाख पर्छ है, एउटै साँढेको 40 लाख पर्छ अहिले यहाँ, एउटा साँढेको 40 लाखसम्म पर्छ होइन।
सहुलियत रूपमा मागे जति पर्छ पर्छ पर्छ।
तपाईँको 5 लाख 6 लाख 25 लाखसम्म पर्ने त त्यो बिहारको बोको हुन्छ यहाँ होइन।
हुन्छ,
त्यो बोको नेपालमा कामै छैन, त्यस्तो बोको ल्याएर यहाँ खान्छन् चोरहरू।
खान्छन्।
उयो धादिङमा धादिङमा के गरेर थाहा छ तपाईँको? म तालिम दिन गएको थिएँ त्यहाँ किसानहरूलाई नै।
भनिदिनुहोस् न। अँ
बोको दिएछ एउटा, अनि त्यो बोको चाहिँ अब एकदम ठुलो न ठुलो जखमले, अब गाउँमा बाख्रो सानो सानो हुन्छ होइन, अब बोको लगाएर ओडामा बाँधेको छ होइन, त्यो बोको कराएको कराई, बाख्रोलाई बोको ल्याउन कसैले पनि ल्याएनन् होइन, नल्याएपछि त्यो बोकै काटेर खाए।
अँ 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 ल्याएनन्। अँ अँ
यस्ता चोरहरू एमालेको बोकै काटेर मासु भाग लाएर खाए होइन।
ए बाख्रा बोके काटेर खाए। त्यो काम लागेन त खाना भए के रह त नि।
अब पहिला चाहिँ यो देश कस्तो, नेपाल कस्तो, कृषिको भूमि वर्गीकरण गरेको खोइ, भूमिलाई वर्गीकरण गर्नु पर्यो, किसानको वर्गीकरण गर्नु पर्यो, धनी किसान हो कि गरिब किसान हो कि, भूमि भएको किसान हो कि नभएको किसान हो कि, नभएको किसानलाई के गर्ने, भएको किसानलाई के गर्ने होइन, कति हेक्टर जमिनमा चाहिँ कृषिको चक्लाबन्दी गर्ने, केही त थाहा छैन।
पर्यो के गर्ने?
त्यसै कृषि विज्ञ भएर ढाका टोपी लाएर देशको बजेट खाने यस्ता गद्दारहरूलाई त टुरिङ्गेर ल्याएर झुन्ड्याउनुपर्छ। यो लोकसेवा खारेज गर्नुपर्छ हेर्नुहोस् है, लोकसेवा खारेज गर्नुपर्छ। यो लोकसेवाले गर्दाखेरि उनीहरूलाई छुनै नसक्ने कसैले पनि, तातो छारो जानेको केही छैन, अनि कृषि विज्ञ हुँ भनेर लोकसेवा पास गरेर आउँछ। त्यसलाई खेत जोत्ने थाहा छ? ट्र्याक्टरले जोते भरमा हुन्छ? त्यो ट्र्याक्टर पनि कहाँ जोत्ने भन्ने होला नि त।
अँ
यसको लागि त भूमिको वर्गीकरण गर्नुपर्ने होला नि त।
गर्नु पर्यो पर्यो।
सिन्धुपाल्चोकको डाँडामा ट्र्याक्टर त चल्दैन नि हजुर, चल्छ?
चल्दैन चल्दैन
यत्र यत्र सुर्का हुन्छन् होइन, अब त्यस्तोमा ट्र्याक्टर चल्छ त?
चल्दैन त्यो त। तर अहिले त मसिनो सुर्का सुर्कीमा पनि ट्र्याक्टर चल्ने खालको ट्र्याक्टर बनाएका छन् त, हातै ट्र्याक्टर बनाएको छन्।
अनि चक्लाबन्दी भनेको चक्ला त्यसले केही कामै लाग्दैन जस्तो तातो न झारो, त्यस पनि किसानै लुट्या हो।
त्यसले पनि
त्यसले पनि किसानै लुट्यो, किसानै जहाँ पनि गरिबै मार्गमा पर्ने हो।
जताबाट पनि किसान लुटिनेमै।
यो सरकारले पनि केही गर्न सक्दैन, उसले पनि केही गर्न सक्दैन। आकाशको तारा झार्ने होइन, होइन देशमा बजेट छैन होइन, भाँडा ताउला भात भए पो परिवारलाई बाँड्न सकिन्छ, ताउला भात नभए त सकिँदैन नि होइन।
तर यसपालि अब सबैभन्दा धेरै नेपालको पहिलोचोटिको धेरै बजेट आइराखेको छ।
बजेट मात्रै आएर के त्यहाँ चाहिँ हुनु चाहिँ पर्दैन हजुर। 14 खरब त होइन तपाईँको त रेमिटेन्सबाट मात्रै आउँदो रहेछ 14 खरब भनेपछि त सबै मान्छे विदेश बेचेर रगत पसिना बेचेर खाँदो रहेछ नि यी चोरहरू, झन्डा हल्ला गाडी लिएर हिँड्दो रहेछ नि।
आउँदो रहेछ। र विदेश
कतिको बजेट छ यहाँ? 23 खरब, त्योभन्दा बेसी त छैन।
छैन।
23 खरब होइन त, 14 खरब त रेमिटेन्स, अनि खोइ त उत्पादन,
रेमिटेन्स बाँकी खोइ त
उत्पादन त केही रहन्छ, व्यापार घाटा छ,
के रहन्छ। अब उसो भएदेखि
28 खरबभन्दा बेसी त ऋण छ, अनि बजेट चाहिँ कस्तो आउला त?
ऋण छ।
केही आशा नगर्नुहोस्, केही हुँदैन। किनकि होइन त्यो ढुकुटीमा धन नभएपछि वितरण हुँदैन कि हजुर। उही देखाउनको लागि मात्रै हो। यो सरकारले नि केही गर्न सक्दैन। किन सक्दैन कि यो सरकारले चाहिँ उत्पादनतिर जोडेर देशलाई डेभलप गर्यो भने केही गर्न सक्ला होइन।
केही गर्न सक्ला।
अब तर बालेनले धेरै खर्च घटाएको छ, धेरै खर्च घटाएको छ, राजनीतिक दलको जस्तो होइन, उसले लुटेको छैन, यो प्रत्यक्ष देखिन्छ होइन।
हो। देखिन्छ।
उसले लुट्दा पनि लुट्दैन, उसलाई कुनै दलसँग मतलब पनि छैन, मतलब पनि गर्दैन, उसले गरेर साध्य पनि छैन होइन।
छैन।
यो दल त दलाल हुन्, दल दलाल बनेपछि देश बिग्रिया हो
भनेपछि बालेन शाहले राम्रो काम गरिरहेछ,
होइन, राम्रो गरेकै छ।
तर छैन भन्छन्, कामै गरेन यसले, कामै गर्न सकेन, के चाहिँ राम्रो काम गर्यो भन्छन्।
त्यो तस्कर दलालले भन्यो हिजो लुटेर खाइरह, त्यो खान पाएको छैन होइन, त्यो खान नपाएपछि त उसले भन्ने भयो, उसले खान त दिएन।
दिएन,
जस्तो उदाहरणको लागि 705वटा गाडी चाहिँ उसले फिर्ता ल्याएछ है।
ल्याएको हो तत्कालै।
705वटा गाडी फिर्ता ल्याउँदा त्यसको गाडी जलेर भस्म भएछ, त्यसको नाममा तेल ल्याएर लतारिरहेछ। त्यसको स्वास्नी के मुख देखाएर हिँड्दो, त्यसको लोग्ने के मुख देखाएर हिँड्दो। यस्ता गद्दारहरूलाई त टुनीखेलमा ल्याएर उँधो मुन्टो लाएर झुन्ड्याएर आगो लाउनुपर्छ हजुर।
केही नभएर पेट्रोलमै मात्रै भए पनि खाइरहेको
पेट्रोललाई मात्रै भए पनि खाने, गाडी फिर्ता गरेर जलेर बसिरहेछ, उसको नाममा तेल जाँदो रहेछ, भट्टाभट्टी खाँदो रहेछ है।
खाँदो रहेछ।
यो न्यायाधीशहरूको, पूर्व न्यायाधीशहरूको, प्रधान न्यायाधीश, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, यत्रो सानो मुलुक छ। अमेरिकाको राष्ट्रपतिलाई पूर्व राष्ट्रपति चाहिँ उहाँ तपाईँको छोरी पराउनलाई अर्काको रेस्टुरेन्टमा काम गरिरहेछ, यहाँको राष्ट्रपति मलाई भाडा दिएन भनेर मुद्दा हालिरहेछ।
काम गरिरहेछ, मुद्दा।
अनि यस्ता गद्दारहरू यो देशको चाहिँ म राष्ट्रवादी भन्न मिल्छ?
सीमा मिचेर खाइरहेछ, एक दिन जुलुस जाँदैन। लिपुलेक, लिम्पिया धुरा, काला पानी बेचेर खाने होइन। अब कसले बेच्यो भन्दा राजाले बेचेको भन्छ। महाकाली बेच्ने राजा वीरेन्द्रले बेच्या त होइन, यही सेनाले बेच्या हो।
अब तपाईँ भन्नुहुन्छ लेख बेचिराखेको छ, सीमामा चाहिँ पुरै त्यहाँनिर अतिक्रमण भइराखेको छ, त्यहाँ जाँदैन, जुलुस निकालेको कुरो गर्नुहुन्छ। अब जुलुसको कुरो गर्दाखेरि जेनजी आन्दोलन त्यता जुलुस निक्ल्यो। अब हेर्नुहोस् त, कार्की आयोग आयो, कार्की आयोगले चाहिँ निष्पक्ष छानबिन गरेन भन्ने आयो, धेरै हल्ला आयो, निष्पक्ष छानबिन भएन, यसले गरेन भनिराखेको अवस्थामा अब अहिले राष्ट्रिय मानव अधिकार आयोगले एउटा प्रतिवेदन निकालेको अवस्था छ। धेरै यसमा चाहिँ
के प्रतिवेदन निकाल्यो उसले हजुर?
हेर्नु भएन, हेर्नु भएको छैन?
हेरेँ मैले, राम्रोसँग हेरेँ।
फेरि के प्रतिवेदन भन्नुभयो हजुर?
खोइ सेनालाई खोइ गर्यो,
सेनालाई किन गर्ने, किन सुने?
सेना किन नछोप यो देशको?
तपाईँ निकाल्यो भनेदेखि पनि किन निकालेन भन्ने, निकाल्दै पनि के निकाल्यो भन्ने
होइन होइन, मेरो कुरा बुझ्दैन। यो देशमा सेना छ नि, सेना छ, प्रहरी प्रशासन छ, सशस्त्र प्रहरी छ, झन्डै 3 लाखको हाराहारीमा छ।
छ।
सेनाको क्याम्पभन्दा है एउटा सडकको वारपारमा सिंहदरबार छ, एउटा सडकको वारपारमा भनौँ 100 गज पनि छैन, त्यतिको ठाउँमा सिंहदरबार भस्म भएर जल्यो। सेनाले के हेऱ्यो?
केही गर्न सकेन नि त जनता,
किन नसके किन त?
के गर्ने? उसो जनतालाई उसो भएदेखि जनतालाई ड्याङ ड्याङ गोली ठोकेर मार्नु पर्थ्यो,
त्यो जुलुसहरू छ नि, सुन्नु न, जनतालाई गोली ठोक्न सेनाले पर्दैन थियो नि हजुर।
अनि के गर्नु पर्थ्यो
त्यो जुलुसले जुन थियो नि पुरा सिंहदरबार घेरेर तपाईँ यो बाटो जानुहोस् भनेर थापाथलीतिर पठाउन सक्थ्यो नि, होइन?
भनेको त गर्न सकेन नि त जनतै उठेपछि।
नगरे होइन, राष्ट्रपति भवन जल्यो। त्यस्तो गरे भए अहिले मानव अधिकारले पत्रकार छ, यो त नमुना मात्रै आएको हजुर, अझै आउन बाँकी छ।
ए नमुना मात्र अझै आउन बाँकी छ। हेर्नु त, रासोपा सांसदहरू लगभग 17 जना सांसदहरू परेका छन्। अब के होला उहाँहरूको, के सांसद पद जाला, खारिज होला, के होला अब?
त्यो खारेज हुने नहुने म सर्वोच्च अदालत न्यायाधीश होइन। मेरो विचारमा मानव अधिकारले जुन प्रतिवेदन बुझायो नि, संक्षिप्त प्रतिवेदन भन्छ यसलाई, यसलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी हेर्छ भन्ने कुरो आयो अब, होइन?
अँ अँ अँ
कुरो आयो। बद्रीबहादुर कार्कीको भन्दा यो स्ट्रङ हुन्छ मानव अधिकार चाहिँ।
अँ
बद्रीबहादुर कार्कीकोले चाहिँ यस्तोसम्म भएको हो है भन्ने मात्रै भन्न सक्छ, कानुनी कारवाही गर भनेर भन्न सक्दैन।
अँ
तर मानव अधिकारले चाहिँ कारवाही गर्ने भन्छ, कारवाही गर भन्छ।
अँ
यदि यो मानव अधिकारले स्ट्रङ रूपमा यो खास खास होइन टपिक्सको होइन बुँदागत रूपमा ल्याउन सकेन भने नेपालको मानव अधिकार पनि काम छैन, यिनीहरू पनि चोरै हुन् है।
अँ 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 कसरी हुन्छ नेपालको मानवाधिकार?
के मानव अधिकार छ कि
यो त अन्तर्राष्ट्रिय सङ्गठन हो। यो नेपाल र विदेश भन्ने हुन्छ अन्तर्राष्ट्रिय सङ्गठनलाई पनि।
तपाईँको त्यहाँ नेपाल सरकारको नै मान्छे नियुक्ति हुन्छ, त्यहाँ न्यायाधीश पनि हुन्छ होइन, त्यहाँ वकिलहरू पनि हुन्छ होइन।
तर तपाईँले त्यो भन्दै गर्दा मैले यहीँ राखेँ, त्यही आइराखेको छ। जुन अहिले मानवाधिकारको जुन हुनुहुन्छ अहिले विशेष व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ नेकपा एमालेबाट नियुक्ति भएको व्यक्ति, त्यही भएको कारणले गर्दाखेरि रासोपा केन्द्र सांसदहरूलाई चाहिँ सिफारिस गर्यो कारबाही गर्नको लागि भनिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो एकदमै राइट हो।
के राइट हो?
त्यो जुन आन्दोलन गर्दाखेरि आन्दोलनमा सिंहदरबार बचाएन, शान्ति सुरक्षा दिन सकेन भनेर पनि भन्यो होइन।
भन्यो,
अब कर्मचारी तन्त्र त यिनै दलकै छ होइन।
दलकै छ।
अब कारवाही गर भनेर यो ठुलो चलखेल भयो र 17 जना मान्छेलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई मानव अधिकारले चाहिँ अब कारवाही गर भने त हो, त्यो संसदहरूलाई कारवाही गर भन्यो।
सांसदलाई नै।
17 जनालाई कारवाही गर्ने बित्तिकै उनीहरूको त्यो संसद त छर्लक्कै गर्छ, हो कि होइन? छर्लक्कै गर्छ नि। अब यता बालेन शाहतिर आउनुहोस्। अब यो राजनीतिक दलले हिजो 35 वर्षदेखि देश लुटेर खाइरहेको, अब त्यो खान पाएको छैन।
छैन।
कर्मचारी तन्त्र सबको अन्त्य गरिदियो, सङ्गठनहरू अन्त्य गर्यो होइन।
गर्दैन।
अब त्यो सबै ध्वस्तै बनाइदियो होइन। अब यी चोरहरूले त जग्गा जमिन त धेरै खाएको छन् काठमाडौँको, यदि ओम्नी, ललिता निवास होइन, तपाईँको 33 किलो सुन होइन, तपाईँको गिरिबन्धु टी स्टेट होइन, त्यो हाइड्रो पावरको त कति हो कति हो, यहाँ लाखौँमा काण्ड छ। यदि यो बालेन सरकार रहिरह्यो भने त बालेन सरकारले त झ्यापझुप्पै पारिदिन्छ होइन।
पारिन्छ,
उसलाई त अब स्थानीय चुनाव जित्नु छ, स्थानीय चुनाव जितेन भने फेरि बालेन सरकार खत्तम हुन्छ।
जित्नु छ। ए, स्थानीय जित्नुपर्छ, अनिवार्य बाध्यता छ बालेन सरकारलाई।
अनिवार्य जित्नुपर्छ, बाध्यता छ। अब स्थानीय चुनाव जितेन भने त यहाँ राष्ट्रिय सभा छ होइन।
छ,
अब राष्ट्रिय सभाले पनि त्यसलाई चाहिँ यस भन्नुपर्छ होइन।
पर्यो,
त्यो प्रतिनिधि सभाले मात्रै पुग्दैन, यहाँ त राष्ट्रिय सभा छ।
पुग्दैन, छ,
अब स्वतन्त्र पार्टीको राष्ट्रिय सभा त एकजना पनि छैन, किनकि त्यो त स्थानीय स्तर र प्रदेश हो त्यो होइन।
छैन, हो,
त्यो प्रदेश र स्थानीय स्तर जित्नलाई भोलि गाह्रो भयो भने त यिनीहरू त उयो माथि मात्रै भएर त पुग्दैन नि।
पुग्दैन, पुग्दैन,
संहितामा तल महत्त्वपूर्ण हुन्छ।
हो,
तल उनीहरूकै छ, तल मिलिसक्यो। अब एमाले, माओवादी र तपाईँको काङ्ग्रेस लगायत अरू मधेसी दल पनि अब भित्रभित्र मिलिसकेका छन् यिनीहरू होइन।
अँ अँ
यो मिलेर पनि यसलाई ध्वस्त पार्न बालेन सरकारले कस्तो खालको नीति ल्याउँछ। रवि लामिछानेको पार्टीले सरकारमा त उनीहरू छन् अहिले, भोलि चुनाव हारेर स्थानीय स्तर पल्टाइदियो भने त बर्बाद हुन्छ, यिनीहरू त कहीँ पनि पुग्दैन
अँ बरोबर। तर यो अब पार्टी मिलेर केही नहुँदो रहेछ नि त, जनताले चाह्यो भनेदेखि त हेर्नुहोस् त,
होइन। अहिलेसम्म त स्थानीय स्तर त संहितामा त स्थानीय स्तर स्ट्रङ हुन्छ नि, माथि केही हुँदैन होइन।
हो, स्ट्रङ हुन्छ, हुँदैन। तर जनताले पुरानो दलहरूलाई चाहेनन् भनेदेखि त केही नलाग्दो रहेछ नि त भन्ने त देखाइदिए नि त।
अब लाग्दैन होइन।
दुई चारजना माथिको टाउकी मिलेर के भयो त?
यो यस्तो छ, यो स्थानीय स्तरमा अध्यक्ष, उपाध्यक्ष, पालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत अब महानगर नगरको त सबै एमाले, काङ्ग्रेस, माओवादीकै त छ।
अँ
राष्ट्रिय स्वतन्त्र पार्टीको त 16 नम्बर, यही 16 नम्बरमा पनि एकजना छन्, अरू त छैन।
एकजना छ, छैन।
अनि यहाँ हो नि कुरा हजुर मेन। अबको यो स्थानीय चुनावमा जसरी अहिले मत ल्याएको छ त्यसरी मत ल्याएर जित्यो भने चाहिँ अनि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। त्यहाँ पनि सबै दुई नम्बरी काम गर्ने मान्छे मात्रै देख्छु म। कता एउटालाई उहाँ पेट बोकाइदिएर एउटा विदेशीलाई भाले लाएर मान्छे टाप मैले होइन भन्छ, अहिले ती पेट बोकेर हिँडिरहेको छिन्, त्यो के हो है?
त्यो छानबिन गर्नु पर्यो, हो भने हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो।
छानबिन गर्नु पर्यो, होइन भन्नु पर्यो होइन।
अँ
होइन भनेदेखि किन आरोप लगायो त्यो महिलाले?
महिलाले कारबाही गर्नु पर्यो।
त्यो महिलालाई कारवाही गर्नु पर्यो होइन।
अँ
यी पहिला पहिलाका चाहिँ तपाईँका केसहरू जस्तो यो बलात्कारमा परेका चेलीबेटीहरू होइन, 10 जना चेलीबेटी त आँखाले देखेको चेलीबेटीले न्याय पाएको छैन है।
छैन। अँ
अब आँखाले देखेको ती मान्छे खुल्ला हिँडिरहेछन् होइन।
अँ अँ
यो त तपाईँ हाम्रो आँखाको अगाडि छ।
छ।
निर्मला पन्तदेखि है यहाँ जनकपुरमा एकजना चेलीलाई बलात्कार गरेर मार्यो नि है, ती लगायत सबै नाम प्रष्ट म नामै छ मेरो लिस्टमा।
अँ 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 अँ
यो अर्को कुरा जुन यो जेनजीको काँधमा टेकेर है उनीहरू सभासद भए, मन्त्री भए, प्रधानमन्त्री भए, ती बिचरा गरिबका बाबुआमा माइती घरमा उहाँ धर्ना कसिरहेछन्, उहाँ छोरो गएर जेलमा परेको छ, कोहीको लोग्नी परेको छ, कोहीको छोरो परेको छ, तिनीहरूलाई निकालिदिनु पर्दैन होइन।
कसिरहेछन्। अँ अँ अँ
मेरो यथा शीघ्र त्यो जति पनि जेलमा थुनिएका मान्छेहरू छन् तिनीहरूलाई निकाल्नु पर्यो होइन।
पर्यो।
त्यो आदेश दिन चाहिँ थुन्नु पर्यो नि होइन।
अँ हो छ।
कोही न कोही त छ यहाँ पक्कै होइन। त्यो निर्दोष मान्छेहरू जेलमा परेका छन् क्या हजुर, धेरै निर्दोष मान्छेहरू जेल परेको छन्, जुलुसमा गएकै भरमा जेल परेका छन् होइन, नारा लगाएकै भरमा जेल परेका छन् होइन।
जेल परेका छन्। अँ अँ
त्यस्तो त छ्याल छालमा नभएको हो र 10 जना पुलिस मारेर गाह्रोमा घुमायो, राजनीतिमा त्यो हुन्छ होइन।
अँ अँ
तर यसरी त्यो गरिबका छोराछोरीलाई थुन्नु भएन, निकालिदिनु पऱ्यो तिनीहरूलाई।
अँ
यो राजनीतिक केस हो, राजनीतिक केसमा ती जति पनि जेलमा परेका ती जेनजी पीडितहरूका बाबुआमा रोएर बसेका छन्, छिटोभन्दा छिटो त्यो जेनजी भाइ बहिनीहरूलाई निकालिदिनु पऱ्यो, घाइतेको उपचार हुनु पऱ्यो, मृत्यु भइसकेकालाई उनीहरूको माग बमोजिम क्षतिपूर्ति दिनु पऱ्यो। र त्यो शेरबहादुर देउपाको घरमा यो जति पनि मरेका छन् नि, त्यो अघिल्लो दिन मरेका के, अघिल्लो दिन मरेको 23 गते मरेका तिनीहरूको शालिग शेरबहादुर देउपाको घरमा बनाएर राख्नु पर्यो, मेरो अनुरोध यो।
अँ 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 23 गते मरे। किन शेरबहादुर देउवाको घरमा किन बनाउने?
त्यो शेरबहादुर देउपाले त्यो सार्वजनिक होइन कि त्यो देशको सम्पत्ति लुटेर बनायो नि, त्यो त नेवारको जग्गा हो हजुर।
के शेरबहादुर देउवाको घर चाहिँ के सार्वजनिक घर हो? सरकारको जग्गा हो त्यो, व्यक्तिको जग्गामा किन बनाउने? कसरी लुटेर?
सेरो त डडेलधुरामा तारेको सुरुवाल लाउने मान्छे।
होइन, जहाँको जग्गा भने काठमाडौँको सबै कुरा गर्ने भने त काठमाडौँ सबै नेवारको जग्गा हो।
अनि शेरबहादुर देउपा शेरबहादुर देउपा चाहिँ तपाईँकोले सम्पत्ति कमाउने हो।
अँ
अहिले देश लुटेर उहाँ भाउजू लिएर चाहिँ विदेशमा चाहिँ ऐस आराम गरेर बसिरहेको छ। त्यत्रो सम्पत्ति कहाँबाट आयो?
अँ
ऊ पञ्चायतकालको मर्जीमान सिंह बिचरा कुखुरा पालेर मरे, कुखुरा पालेर मरे।
अँ अँ
यी नेपाल छोडेर नि उसले। यो शेरबहादुर देउपा चाहिँ यत्रो सम्पत्ति डडेलधुरामा के मान्छे धनी हुन्छ ल भन्नुहोस् त?
खोइ त अब यत्रो
डडेलधुरा जस्तो दुर्गम ठाउँमा अँ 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 अँ
ए डडेलधुरामा चाहिँ मान्छे धनी हुँदैन, त्यहाँकोले पैसा कमाउँदैनन्, त्यो एक दुईजनाले कमाएन भन्दा अरू छन् कति कति त्यहाँ धनी कति कति मान्छेहरू छन् त्यहाँ, थाहा छ तपाईँलाई डडेलधुरामा?
तपाईँलाई मलाई थाहा छ नि, मलाई थाहा छ नि।
ल भनिदिनुहोस् न, कसैसँग पैसासम्म छैन त कि खाना लाउने नपुग्ने छ नि त डडेलधुरामा?
ल सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्छु, मेरो कुरा बुझ्नुहोस्, तपाईँ ध्यान सुन्नुहोस् है। दाउरा बेचेर खाने जनता छन् डडेलधुरामा।
अँ
त्यो जनताको कहिले हितमा सोच्यो शेरबहादुर देउपाले? 5 वर्ष 5 चोटि प्रधानमन्त्री भयो, कहिले सोच्यो?
अँ अँ छैन।
कहिले सोच्यो? छैन, होइन? राजनीति गर्ने मान्छेले त गरिब जनतालाई धनी बनाउने हो, आफू धनी बन्ने हो। देश लुटेर अहिले भाउजू लिएर चाहिँ ऐस आराम गरेर हनिमुन मनाएर बस्ने, यहाँ जनताले शेरबहादुर देउपालाई खोज्या खोज्दै छन्, खोज्या खोज्दै छन् हजुर।
त्यो त सरकारले ल्याउने हो नि त।
है होइन? अब त्यसलाई त होइन के हो भन्नु पऱ्यो नि, त्यो कहाँबाट आयो त्यो सम्पत्ति? राजनीति गर्ने मान्छेसँग सम्पत्ति हुन्छ, उसको त पेसा व्यवसाय केही हुँदैन नि हजुर। जनताको जीवनस्तरभन्दा जुन नेताको जीवनस्तर माथि उठ्छ त्यो तस्कर हो, त्यो तस्कर हो। उसको जीवन जनताको जीवनस्तरभन्दा माथि उठ्नु हुँदैन। यदि राजनीति गर्छ भनेदेखि सच्चा राजनीति गर्ने मान्छेले इतिहास लेख्छ। जस्तो वैद्यको इतिहास म भुल्न सक्छु, नारायणमान विजयको इतिहास म भुल्न सक्छु, पद्मरत्न तुलाधरको इतिहास म भुल्न सक्छु, होइन?
अँ
तपाईँको मेरो कुरा त एकदम क्लियर छ हजुर।
अँ
जसले राजनीति गर्छ जनता धनी बनाउनु पर्छ,
पर्छ। अब उसो भएदेखि केही दिन अगाडि मात्रै नेपाल तान्त्रिक सङ्घ झाँक्री सङ्घ नेपालले चाहिँ कार्यक्रम गरेको थियो। त्यहाँनिर गएर तपाईँले भन्नुभएको थियो कुनै पनि सङ्घ संस्थाले अनुगमन गर्छ भनेदेखि त्यसलाई 1 घन्टाभित्रमा म थुनिदिन्छु भन्नुहुन्थ्यो।
कानुनले धुन्छ,
तपाईँलाई कसलाई धम्की दिनुभएको?
कानुनले नै धुन्छ।
तपाईँले धम्की दिने? कानुनले गर्ने काम तपाईँले गर्दैन?
मेरोमा आओस् त, मेरोमा आओस् त, 1 घन्टाभित्र थुनिदिन्छु मैले।
तपाईँले थुन्ने
त्यो सङ्घ संस्थालाई त्यस्तो अनुगमन गर्ने यहाँ भएका
भनेपछि तपाईँलाई सङ्घ संस्था कसैले अनुगमन गर्न नपाउने?
पाउँदैन।
किन? कानुनले दिए अनुसार कानुन बमोजिम गर्न नपाउने?
तपाईँलाई थाहा छ कसले गर्ने, कसले गर्ने? तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, पुलिसले तपाईँको घरभित्र पस्न के गर्नुपर्छ थाहा छ? टोपी झिक्नुपर्छ,
अनुमति लिनु पर्यो।
टोपी झिक्नुपर्छ हजुर। अनुमति चिठी त चाहियो चाहियो प्रहरी प्रशासनको, यो कारणले त्यो चाहिँ अनुगमन गर्ने भनेर तैँले यो यो गल्ती गर्छ भने त्यो पुष्टि पनि हुनु पर्यो।
चाहियो।
घरभित्र छिर्न पाउँदैन प्रहरी, थाहा चाहिँ छैन। अनुगमन गर्ने भनेको राज्यभन्दा बाहेक, प्रहरी प्रशासनभन्दा बाहेक, र जुन संस्थाले त्यो चाहिँ प्रमाणपत्र दिएको हुन्छ उसले स्पष्टीकरण सोध्न सक्छ। जस्तो कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता गर्यो, कम्पनी दर्ता गरिसकेपछि उसले त्यो भनिदिने मात्रै हो, त्यो त अदालत जानुपर्छ।
गर्यो।
अदालतभन्दा ठुलो सङ्घ संस्था हुन्छ? अदालतभन्दा ठुलो सङ्घ संस्था हुन्छ?
त्यो त हुँदैन।
अनि थुन्नु पर्दैन। पहिले निवेदन, मान्छे त मेरो घरमा पस्नलाई त अनुमति चाहिन्छ नि, अनि अनुमति बेगर चाहिँ त्यही पनि एउटा ढ्याङ्ग्रो ठोक्नेले अर्को ढ्याङ्ग्रो ठोक्नेले अनुगमन गर्न मिल्छ?
चाहियो। नराम्रो काम गर्यो भने त सम्झाउनु बुझाउनु पऱ्यो होला नि त।
यस्तो चाहिँ पर्यो। उनीहरू त एकता पो हुनु पर्यो।
जे पाए त्यही गर्न पाए त पाएन नि त्यो त।
त्यो पाइँदैन हजुर, त्यो पाइँदैन।
अनि
कसैले पनि कसैलाई पनि अनुगमन गर्नलाई त्यो राज्यको कुरा भयो के सर, एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो। एउटा ढ्याङ्ग्रो ठोक्नेले अर्को ढ्याङ्ग्रो ठोक्नेलाई अनुगमन गर्न मिल्दैन।
मिल्दैन उसो भएदेखि तपाईँले भन्दाखेरि मिल्दैन।
हो, उसँग के अनुमति हुनु? राज्यभन्दा ठुलो हो, सरकार हो,
राज्यले अनुमति पत्र दिएको होला नि त, ल ल ल तैँले के के गर है,
त्यो दिनै मिल्दैन। ए हजुर, त्यो दिनै मिल्दैन क्या। यहाँ भएका कस्ता कस्ता शिक्षक सङ्गठन अहिले के भयो?
खारिज भइरहेछ।
अनुगमन गर्ने संस्थाहरू शिक्षक सङ्गठन खारेज भयो कि भएन?
अँ
भयो, थाहा छ तपाईँलाई?
भयो। अँ
सहकारी अनुगमन गर्ने भनेर आयो, त्यो खारेज भयो। बुझ्नुभयो? यहाँ त्यस्ता अनुगमन गर्ने भनेर संस्था खोलेर कति आयो कति आयो। त्यो अनुगमन गर्नेलाई नै अनुगमन गर्यो भने चाहिँ के हुन्छ? के हुन्छ? उसैलाई केस हाल्यो भने के हुन्छ?
सही ठाउँमा बस्नु पऱ्यो हो।
यहाँ कुनै माइकलाले कुनैलाई अनुगमन गर्न सक्ने पावर छैन।
कि मैले पनि सक्दिनँ हजुर, मभन्दा माथि त राज्य छ नि।
भनेपछि तपाईँले प्रकाश भुजेललाई केही गाँठ दिएर तपाईँलाई बोल्न लाए,
प्रकाश भुजेल त्यस्ता मुलाको पैसा चाहिने मान्छे होला म? उसको पैसा खान्छु मैले प्रकाश भुजेलको?
निकै गर्जिनु भयो नि त त्यहाँ गएर तपाईँ
म केही गरिदिएको छैन, मैले सही कुरा भने। म मात्रै हो, सबैजनाले भने त के धम्की?
धम्की दिनुभयो तपाईँले, एक घन्टामा म थुनिदिन्छु, को हो त्यो भनेर धम्काउने तपाईँ दिउँसै दिउँसै त्यहाँनिर संस्थालाई धम्काइदिने तपाईँ।
तपाईँले म एउटा के तपाईँ के ठान्नुहुन्छ हामीलाई? होइन, को संस्था भने?
ल
को संस्था?
नेपाल झाँक्री सङ्घलाई तपाईँले त धम्की दिनुभयो,
यी झाँक्रीहरू भने के हो थाहा छ तपाईँको?
के हो
यो सङ्गीतको पनि गुरु झाँक्रीहरू भनेको।
गुरु? अनि त्यस्तालाई तपाईँ धम्काउने
पहिले मेरो कुरा त बुझ्नुहोस् न। उसले अनुगमन गर्ने, अधर्मी काम गर्ने, कसैले कसैलाई नराम्रो गर्न मिल्दै मिल्दैन, उसको धर्मले नै मिल्दैन, बुझ्नुभयो?
हो? मिल्दैन, मिल्दैन। अँ
उसले त गर्ने के थाहा छ, नराम्रो काम गरेको छ भनेदेखि पनि सही बाटोमा लाने है।
हो, त्यही गर्न खोजे हो त। तर धेरै छन् नि यहाँ त झाँक्रीको नाममा त्यहाँनिर विकृति मचाउने, तपाईँले देख्नु भएको छैन?
त्यो होइन, त्यो होइन हजुर, त्यो ए सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, मेरो कुरा त बुझ्नुहोस्।
धेरै छ कि छैन?
के हो झाँक्री सङ्घ भने?
एउटा संस्था झाँक्रीहरूलाई नियमन गर्ने संस्था
सुन्नुहोस्, यस्ता सङ्गठन ए सर, यस्ता संस्थाहरू सब खारेज हुन्छन्। अब शिक्षक सङ्गठन खारेज भयो, अब झाँक्री सङ्गठन बाँकी रहला।
ए भनी खारिज गरिदिनुहुन्छ तपाईँले, तपाईँले गर्ने
मैले होइन सर, राज्यले गर्दैछ। तपाईँ स्वतन्त्रसँग बाँच्न पाउने कि नपाउने?
पाउने पाउने
पाउने कि नपाउने? उसले त्यो झाँक्रीले के गरे हुन्छ? बेसीले 2-4 हजार रुपियाँ पैसा लिएको होला, त्यही पनि ढ्याङ्ग्रो ठोकेर होइन।
अँ छोडेर अँ
उसले पनि त त्यहाँ ढ्याङ्ग्रो ठोक्दा नि त मिहिनेत गर्छ नि।
गऱ्यो
यो झाँक्री झाँक्री मिलेर होइन, बरु चाहिँ विद्या लिने, आयुर्वेद सिक्ने, जनतालाई सेवा दिने होइन, मिल्ने, बुझ्नुभयो?
अँ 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 अँ
कुरा बुझ्नुभयो भएन? अब तातो न छारोसँग कामेको कामै गरेर घरै पछि चाहिँ झाँक्री, त्यही झाँक्री भन्ने मान्छेलाई, त्यो सङ्गठन खोल्ने मान्छेलाई झाँक्री भनेको के हो भनेर सोधेर मसँग आउनुहोस्।
ए
झाँक्री भनेको के हो?
के हो भनिदिनुहोस् न त, के हो?
त्यस्तो झाँक्रीको त्यस्तो सङ्गठनले त केही गर्नै परेन नि हजुर।
अँ
आचा बाचा कि फु मन्दरकै बाचा कि फु भनेपछि नै ऊ सुध्रिहाल्छ नि जान्नेले त।
अँ
किन चाहिँ अनुगमन गर्नु पर्यो?
भनेपछि त तपाईँ त झाँक्रीको पनि झाँक्री हो,
म चाहिँ तपाईँको होइन, त्यस्तोले गर्नु पर्यो नि त।
तपाईँ झाँक्रीको पनि झाँक्री होइन, तपाईँ झाँक्रीको पनि झाँक्री हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त?
म त तपाईँलाई एउटा कुरा भनौँ, म झाँक्री साँक्री म मान्दिनँ।
होइन सिधा भन्नुहोस् न, हो कि होइन? उसो भएदेखि तपाईँले त्यो कार्यक्रममा गएर झाँक्रीहरूलाई मन्त्र सिकाउँदै हुनुहुन्थ्यो,
म एउटा त्यो सङ्गीत हो हजुर, तपाईँलाई थाहै छैन।
झाँक्रीको मन्त्र तपाईँको सङ्गीत भयो त्यो, टुनामुना सङ्गीत भयो।
झाँक्रीहरू त्यो सङ्गीत हो, तपाईँलाई त थाहा छैन। ल
तपाईँ झाँक्रीलाई तपाईँले खिल्लीमा उडाइदिनु हुन्छ।
कस्तो कुरा गर्नुहुन्छ। सङ्गीतकारको मूल हेड गुरु भनेको झाँक्रीहरू हो, उनीहरूको लय छ नि है। यसै लाला बालालाई दुःख नि नहोस् पिर नि नहोस् ड्याङ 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 गर्ने, त्यो एउटा चाहिँ तपाईँको लय भाका। नेपालमा सबैभन्दा र अन्त पनि जहाँ पनि सबैभन्दा सुरुमा लय हालेर त्यसलाई चाहिँ कैरन भन्छ है। त्यो कैरन गाउने झाँक्री। पहिलाका झाँक्री चाहिँ सत्य झाँक्री, कुरा बुझ्नुभयो, एकदम सत्य।
सत्य
पहिला यहाँ अस्पताल छैन होइन, अनि यिनै झाँक्री वैद्यहरूले उपचार गर्ने हो।
छैन,
योभन्दा 100-150 वर्षभन्दा अगाडि त यहाँ अस्पताल थिएन हजुर, होइन, त्यसैले गर्ने हो।
अगाडि थिएन।
तर अहिले चाहिँ त्यो जुन झाँक्री अनुगमन गर्छु भने आउँछु भन्छ नि, उसैले नै मान्छे ठगिरहेछ क्या, बुझ्नुभयो कि भएन?
ए ए प्रमाण दिनुहोस् न तपाईँले।
प्रमाण मसँग हुन्छ।
अनि त्यतिकै ठग भनिदिने
अनि तपाईँले चाहिँ के भनेर अनुगमन गर्ने भने त? अनुगमन गर्ने तपाईँसँग इजाजत हुन्छ? तपाईँसँग पुलिस, तपाईँलाई थाहा छ
सरकार, नेपाल सरकारमा पहिलो झाँक्री सङ्घ दर्ता अरे उहाँहरूको, उहाँले गर्न नपाउने
पहिलो सङ्घ भनेको नि पहिलो र दोस्रो हुन्छ। सङ्घ भनेको अर्कोले नि खोल्न पाउँछ, महासङ्घ भनेको अर्कोले नि खोल्न पाउँछ। भोलि उसले पनि खोलेर उसको अनुगमन गर्यो भने के हुन्छ? मेरो अनुरोध, एउटा ढ्याङ्ग्रो बजाउनेले अर्को ढ्याङ्ग्रो बजाउनेलाई अनुगमन गर्ने यस्ता नगरेर मिलेर आफ्नो पेसालाई अगाडि बढाउने।
गरी खाओ।
त्यही पनि तोकेर लिन पाइँदैन, थाहा छ, तोकेर लिन पाइँदैन।
अँ
अब यहाँ त श्राद्ध गर्ने बाहुन पनि तोकेर लिने, धामी पनि तोकेर लिने होइन, ढ्याङ्ग्रे पनि तोकेर लिने, अर्का माता छन् एक खालका फेरि है।
अँ
यहाँ माता सङ्घ पनि खोल्नु पर्यो, कुनै पनि सङ्घ दर्ता हुँदैन अहिले। अब त्यस्तो चाहिँ नीति बन्दैछ, बुझ्नुभयो? अब त्यो एउटा ढ्याङ्ग्रेले अर्को ढ्याङ्ग्रेलाई अनुगमन गर्छु भन्छ, यो चाहिँ मलाई चित्त नबुझेको कुरा। एकता, सङ्घर्ष, रूपान्तरण हुनु, एउटा ढ्याङ्ग्रोले अर्को ढ्याङ्ग्रोलाई अनुगमन नगर्नु, बरु मिल्नु, एकतामा आउनु, यो चाहिँ मेरो सुझाव
मिलेर। अब तपाईँले भन्नुभयो नि, अब पहिलाको सही झाँक्री, अहिलेको सबै नक्कली झाँक्री भन्नु।
हो।
अहिले त भन्ने हो भनेदेखि त काठमाडौँमा हेर्ने भने प्रत्येक सटरमा एउटा घरमा एउटा झाँक्री छ।
एउटा पनि झाँक्री छैन नेपालमा।
किन छैन? किन छैन? काठमाडौँ देख्नुभएको छैन? त्यो त सटर सटरमा देख्नुभएको छैन?
ती चाहिँ अब आफ्नो पेसा गरेर खाएको, कसैको पेसाको विरोध म गर्दिनँ, तर तपाईँलाई म एउटा कुरो भनौँ, धामी झाँक्री भनेको पहिला थिए, अहिले पेसा भयो।
पेसा गरेर थिए।
तपाईँको धामीले के झाँक्रीले के बुझ्नुपर्छ थाहा छ?
अँ
ऊ यहाँ स्वयम्भूमा छ नि, स्वयम्भूमा त्यहाँ हार्ती माता भन्ने छ, थाहा छ तपाईँलाई?
अँ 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 हात्तीमा त सुनेको।
उसले बच्चाको मात्रै लान्छन् त्यहाँ, ठुलो मान्छे जाँदैन, बुझ्नुभयो?
अँ अँ अँ
अनि ऊ यहाँ कालो भैरव भन्ने छ, काल भैरव, त्यहाँ पनि जान्छन् मान्छे।
काल भैरव।
त्यो चाहिँ नाटकसँग सम्बन्धित छ। ढ्याङ्ग्रो बजाउँदैन, धामी झाँक्री भइँदैन। लोन त मलाई बिरामी पार्दैछ, ल मलाई यहीँबाट मलाई किन त्यस्तो शत्रुता गर्नै पर्दैन, मलाई बिरामी पार्दै भइगयो भने त को छ ल? मेरो च्यालेन्ज भयो ल तपाईँलाई, ल कुन चाहिँ झाँक्री छ मलाई बिरामी पारिदिनु है, मलाई बिरामी पारिदिनु पर्यो।
ए तपाईँले धामी झाँक्रीलाई च्यालेन्ज दिनुभएको भरे बाना आएर फेरि हेरेर पार्दैन नि फेरि तपाईँ।
त्यही त त्यो चाहियो कि मलाई, होइन?
ए हाँस्नुभयो।
मलाई बिरामी पारिदिनु पर्यो, होइन? मलाई बिरामी पारिदिनु पर्यो,
यहाँ त धामी झाँक्रीले त बस्नेलाई बसेको बसेको, उठ्नेलाई उठेको उठेकै बोल पार्दै भन्नुभएको छ।
ल त मलाई पारिदिनु पर्यो। तपाईँको यो टेलिभिजन मार्फतै मलाई बिरामी पारिदिनुहोस्। म चाहिँ धामी झाँक्रीको मेरो पनि गुरुहरू ती धामीहरू चाहिँ के भएर थाहा छ, म सङ्गीतकार हो क्या, एउटा सङ्गीतकारको पनि गुरु हो धामीहरू, तर उसले कैरन गाउनुपर्छ।
अँ
कैरन यस्तो कैरन कि त्यो चाहिँ भाका हो क्या, त्यो धामी झाँक्रीहरू नहुने होइन छ, तर त्यो सङ्गीत हो, सङ्गीतले बिरामी ललाउँछ, बुझ्नुभयो?
अँ
बिरामी ललाउँछ।
अँ
पहिला यहाँ अहिले पनि भने मैले आफ्नो पेसालाई होइन व्यवसाय नबनाउनु, होइन व्यवसाय नबनाइकन मान्छेको उपचार गर्नु।
नबनाउनु।
त्यहाँ पनि त जान्छ नि सबैजना मान्छे, होइन नजाने भन्ने होइन नि त। प्रकाश भुजेलले अस्ति म गएर हेरेँ के रहेछ उसको भनेर, सबै हेरेँ।
अँ अँ
त्यहाँ उसले लिएको भनेको त्यहाँ बिल हेरेँ मैले, उसले गरेको भनेको 3000-3500 जति त्यो के के को त्यो नाङ्लोमा हाले हुँदो रहेछ, त्यो लिएको देखेँ होइन।
अँ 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 अँ
अनि 500 गुरुबेटी लिएको देखेँ।
अँ
अनि त्यसको भाडा कति छ भनेर मैले सोधेँ, 2 लाख रुपियाँ भाडा रहेछ होइन।
अँ अँ अँ
अनि प्रकाश भुजेलले त उसले त आफ्नो सम्पत्ति बेचेर दिइरहेको हो नि, उसले बेमान गरेको छैन नि, ऊ सक्दा पनि सक्दैन बेमान गर्नलाई, किनकि ऊ काइते मान्छे होइन, त्यो अर्ग्यानिक मान्छे हो होइन।
अँ छैन। अँ अँ
अब प्रकाश भुजेल बन्नलाई मान्छेलाई गाह्रो छ, प्रकाश भुजेल बन्नलाई मान्छेलाई गाह्रो छ।
अँ अँ
अर्को कोही प्रकाश भुजेल बन्छु भनेर आयो भने ऊ प्रकाश भुजेल हुन सक्दैन होइन।
अँ
यो मेरो च्यालेन्ज हो है, हुनै सक्दैन, हुन सक्दैन।
अँ ए भनेपछि अर्को प्रकाश भुजेल हुन सक्दैन।
ऊ जतिको प्रकाश भुजेल हुन सक्दैन। के के गर्यो, राम्रो गर्यो, नराम्रो गर्यो, नराम्रो गर्यो त कानुन छँदैछ नि समाउने, कसैले समाउनै परेन
तपाईँ हिरालाल भुजेल हो, हिरालाल भुजेलले प्रकाश भुजेलको सपोर्ट त गर्नु परेको हो नि।
होइन। म चाहिँ उसको केमा सपोर्ट गरेँ मैले थाहा छ, उसले त जुन दुःख पाएको मान्छेलाई दियो, म झाँक्री साँक्री म जान्दिनँ होइन, मलाई त्यति ज्ञान पनि छैन होइन, मलाई ज्ञान छैन नि त त्यो होइन।
अँ अँ भनेपछि झाँक्रीको विरोधी तपाईँ। अँ ज्ञान छैन भन्नुहुन्छ, यत्रो गाली गर्नुभयो, यत्रो उगर सराप्नुभयो, अहिले ज्ञान छैन भन्नुहुन्छ।
कहाँ सराप्यो मैले सराप छ।
त्यस्ता नाथे झाँक्री साँक्री कोही पनि छैन भने होइन अहिले तपाईँले?
तपाईँ मान्छेलाई उकास्ने कुरा नगर्नु न, तपाईँले विवादमा बनाउनुहुन्छ।
उकास्ने कुरो होइन के, तपाईँले भनेको कुरो भनेको कुरा के विवादमा होइन, त्यो झाँक्री नै होइन।
तपाईँले मान्छेलाई विवादमा पारेर आफ्नो मिडिया चलाउने झाँक्री होइन, सुन्नु न।
ल झाँक्री हो भनेदेखि मलाई विराम पारोस् भनेको होइन अहिले।
अनि उसले के भनेर जवाब दिन्छ थाहा छ? हाम्रो धर्म त्यस्तो हुँदैन भनेर भन्छ उसले। उसले त्यो बिरामी पार्नै सक्दैन, बिरामीलाई उपचार गर्ने भनेर अब त्यो पहिलादेखि चल्दै आएको चलन, अब पिता पुर्खादेखि नै त्यो गर्ने हो। बिरामी मान्छे अस्पतालले सक्दैन, धामीले सक्दैन, झाँक्रीले सक्दैन, कसैले पनि सक्दैन। सत्य भनेको मृत्यु, बुझ्नुभयो? सत्य भनेको मृत्यु हो। त्यो चाहिँ एउटा नहुन्छ कि भनेर मान्छे जाने, त्यसैमा त्यो अब यसो फलफुल सलफुल यसो 100-200 रुपियाँ पैसा दिने हो।
मृत्यु हो।
त्यो धामी पनि उसको पनि जीवन राम्रो छैन होइन।
अँ अँ
त्यो बेकारको विवाद मात्रै हो। एउटा धामीले अर्को धामीलाई, एउटा ढ्याङ्ग्रो बजाउनेले अर्को ढ्याङ्ग्रो बजाउनेलाई अनुगमन गर्नु भनेको हास्यास्पद कुरा हो। बरु मिलेर जानु होइन, आउने मान्छेलाई उपचार गर्नु, मिल्नु राम्रो हुन्छ। त्यही पनि त्यो नेपाल सरकारले त्यो दिँदैन कि हजुर, त्यो बकमबसी कुरा हो।
अँ बगाउँछ।
नेपाल सरकारले दिँदैन। उसले गल्ती गरेर त ती बौद्धमा प्रहरी छँदैछ नि, त्यहाँ गएर रिपोर्ट गर्दै भइगयो नि होइन र?
अँ अँ अँ
त्यो त त्यसरी अर्का घरमा सिधा जानु त गुन्डागिरी हुन्छ, गुन्डागिरी हुन्छ, पुलिसले समाउँछ।
अँ त्यो जानु भएन।
पुलिस जाँदा त टोपी झिकेर जानुपर्छ हजुर, 11 नियम पार गर्नुपर्छ।
अँ
अस्ति त्यहाँ डिएसपी सुद्धै थिए त हौ, त्यो मैले भन्ने होइन, 11 उयो पुलिस छन्, यो पुलिसहरूले पनि 11 नियम पार गरेर मात्रै मान्छे समाउनु पाउँछ भनेर भने होइन।
अँ अँ
पुलिसको अगाडि मैले गल्ती बोलायो भने त मलाई त्यहीँ समाउँथ्यो नि, होइन र?
हो अँ अँ अँ
होइन र? हस्, अरू केही छ हजुर? अब अन्तिम भयो।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र के भन्नु
सम्पूर्ण दर्शकहरूलाई आज चाहिँ तपाईँको यो देशको बजेट आउँदैछ, धेरै आशा नगर्नुहोस्, केही पनि हुँदैन होइन, किनकि एउटा स्यामसङ कम्पनीको बजेट जति पनि बजेट छैन होइन।
आउँदैछ। अँ छैन नेपालमा। अँ
जम्मा अब 23 अरबको आउने, खरबको आउने रे, जम्मा बजेट 23 खरब।
खराब खराब
स्यामसङ कम्पनीको अनुगमन र त्यो जुन अनुसन्धान गर्ने बजेट मात्रै कति थाहा छ?
अँ
39 खरब।
खराब छ,
एउटा स्यामसङ कम्पनीको जति बजेट त छैन, मलाई त केही आशा छैन हजुर।
आशा छैन, जे हुन्छ बिस्तारै होला।
अब यसो अलिअलि बाँचे हुन् मान्छेहरू बिचरा होइन।
अँ
यो मध्यम वर्गका व्यापारीहरूलाई हित होस्, तल्लो वर्गको मान्छेहरू माथि आउन्। यो वृद्ध भत्ता धनी वृद्धलाई वृद्ध भत्ताको चाहिँ तपाईँको वर्गीकरण गरेर मात्रै वृद्ध भत्ता वितरण होस्।
वर्गीकरण होस्
एकजनाको वृद्ध भत्ता 10,000 होस्, 10,000, तर कसरी भन्दा वर्गीकरण गरेर 3 तोलाको सुनको औँठी लाएर कारमा चढेर जानेलाई वृद्ध भत्ता कटौती होस् होइन।
होस् हजुर अँ
गरिबभन्दा गरिबलाई होइन, कोटा गरिब कोटा आउनु पर्यो, दलित कोटा होइन, गरिब कोटा।
अँ गरिब कोटा अँ
र यो सामाजिक सुरक्षा भत्ता जुन छ नि हजुरको, अब यो पश्चिमतिर चाहिँ 60 वर्ष भएपछि पाइहाल्छ।
अँ पाइहाल्छ।
60 वर्षको बुढो छेत्री पनि छ नि होइन, उसले त केही पाएको छैन।
अँ अँ पाएको छैन,
60 वर्षको बाहुन पनि छ नि, त्यो बाहुन पनि गरिब छ नि, त्यसले पाउनु पऱ्यो के।
छ छ पाउनु पऱ्यो।
त्यो बुढो बाहुन गरिब ऊ यहाँ भारी बोकेर खाइरहेछ बिचरा।
अँ
70 वर्षको 75 वर्षको बुढो बाहुन छ, यहाँ भारी बोकेर खाइरहेछ।
अँ पाइरहेछ।
तर एकजना दलित चाहिँ 60 वर्षको छ भने होइन, उसको हातमा सिप पनि छ, उसको छोराको सुनको पसल पनि छ, अनि यहाँ सोनाको औँठी पनि लगाएको छ, अनि सामाजिक सुरक्षा भत्ता पनि पाएको छ।
अँ पायो।
यस्तो विभेद भयो, यो हुनु भएन है। यो कुरालाई मनन गरेर चाहिँ बजेट चाहिँ आओस् भन्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
हस्, धन्यवाद।